फागुन 21को चुनावमा एक्लैले करिब 2/3 ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा धमाधम सरकार गठनको तयारीमा जुटेको छ। रासोपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा चैत 13 गते सरकार गठनको मिति तोकिएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले आगामी शुक्रबार प्रधानमन्त्री नियुक्ति गर्ने गरी सम्पूर्ण निकायमा पत्रचार गरेका छन्। बुर्लाकोटीका अनुसार त्यसअघि नै पार्टीले संसदीय दलको नेता टुङ्गो लगाउनेछ। बिहिबार पार्टीका शीर्ष नेताहरूबीच कति सदस्यीय मन्त्री परिषद बनाउने भन्ने विषयमा नेताहरूबीच छलफल भएको थियो। बिहिबार दरबारमार्ग स्थित होटल रोयल सिंहेमा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालबीच छलफल भएको थियो। छलफलमा बढीमा 18 सदस्यीय मन्त्री परिषद बनाउने तयारी भएको छ। प्रधानमन्त्री पदमा बालेन शाहले शपथ लिएकै दिन केही मन्त्रीले पनि शपथ लिने गरी तयारी भइरहेको छ। रासोपा नेताहरूको अनुसार 18 सदस्यीय मन्त्री परिषदमा सभापति लामिछाने पक्षबाट 10 र बालेन पक्षबाट 8 जनालाई मन्त्री बनाउने गरी छलफल अघि बढेको छ। उपसभापति डीपी अर्याललाई गृहमन्त्री तथा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने चर्चा रासोपाभित्र चलेको छ। यी दुवै रविका विश्वसनीय पात्र हुन्। यस्तोमा सुनिल लम्सालले पनि गृहमा चर्चा चलेको छ। लम्साल बालेन निकट नेता हुन्। त्यस्तै परराष्ट्र मन्त्रालयमा शिशिर खनाल र अमरेश कुमार सिंहको दावी रहेको छ। अमरेश बालेन निकट नेता हुन्। त्यस्तै कानून मन्त्रीमा सोभिता गौतमको चर्चा छ। पर्यटन मन्त्रीमा धनञ्जय रेग्मी, विराजभक्त श्रेष्ठ र सुम्निमा उदासको चर्चा चलेको छ। सस्मित पोखरेललाई भने शिक्षा मन्त्री बनाउने गरी छलफल भएको छ। त्यस्तै सञ्चार मन्त्रीमा जगदीश खरेल साथै मनिष शाहले पनि इच्छा जनाएका छन् भने सुधन गुरुङले भौतिक पूर्वाधारमा दावी गरिरहेका छन्। स्वास्थ्य मन्त्रीमा तोसीमा कार्की र लेखजङ थापाको चर्चा रहेको छ। रासोपाले बालेनलाई प्रधानमन्त्री बनाउने यसअघि नै तय गरिसकेको छ। काठमाडौँ महानगर प्रमुखको पदबाट राजीनामा दिएर गत पुस 13 मा रासोपा प्रवेश गरेका बालेनले पार्टीभित्र पदाधिकारी सहित उम्मेद्वारमा 40% कोटा लिएका थिए। अहिले रासोपाका 125 प्रत्यक्ष र 57 समानुपातिक गरी 182 सांसद निर्वाचित भएका छन्। झण्डै 2/3को हाराहारीमा सीट संख्या लिएर सरकार बनाउन लागेको रासोपा सरकार कस्तो बन्छ भनेर उच्च प्राथमिकताका साथ हेरिएको छ। बिहिबार निर्वाचन आयोगले समानुपातिक प्रणालीबाट निर्वाचित 110 जना सांसदलाई प्रमाणपत्र वितरण गरिसकेको छ। त्यस्तै संसद सचिवालयले सर्वदलीय बैठक समेत डाकिसकेको छ। त्यही सर्वदलीय बैठकले चैत 12 गते सांसदहरूको शपथ ग्रहण गराउने मिति तय गरेको छ। अबको मुख्य ध्यान नै सरकार गठनतर्फ गएको छ।